सुत्ने बेला आएर इन्टरभ्यू दिन लागेको छु।
सुत्ने बेला भइसक्यो।
म त 9:30सम्म त मस्त सपना
मस्त 9:30 बजी सुत्दिने। किन?
निद्रा लाग्छ।
कति बजी उठ्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै घडी त हेरेको छैन।
मर्निङ वाक गर्नुहुन्छ?
त्यो जिउलाई दुःख दिने काम मबाट कहिले नै हुँदैन।
अब तपाईँ त एकदम युथ युवा।
अब खै अब टोपी नखोल्दा त युवा हो, टोपी खोलेपछि हजुरबा हुन्छ।
हजुरबाले भने
तपाईँ क्यारिकेचर गर्नु पनि खप्पिस।
क्यारिकेचर मैले जानिनँ।
जान्नु भएन?
कहिले गरिनँ। मलाई
गीत गाउन आउँछ तपाईँलाई?
गीत सुन्न आउँछ।
तपाईँ धेरै मासु खाने कलाकारमा पर्नुहुन्छ अरे होइन? धेरै हास्य कलाकारहरूमा सबभन्दा बढी मासु खाने कलाकार को भनेर हाजिर जवाफमा चाहिँ प्रश्न सोध्यो भने किरण केसी भन्छ मान्छेले।
मनपर्छ मलाई। मलाई मासु एकदमै मनपर्छ।
तपाईँलाई मासु मन पर्नु कारण के त?
मलाई मासु मनपर्ने कारण चाहिँ के भने मासु असाध्यै नै मिठो लाग्ने भएर मन परे।
दिनमा कतिपटक हाँस्नुहुन्छ?
दिनमा कतिपटक हाँस्छु भन्दाखेरि एउटा तपाईँ कार्यक्रम हेर्न हाँस्छु। तपाईँ हाँस्य कलाकारै हो है। अहिले भर्खरै तपाईँले त्यो प्रेजेन्टेसन गरेकै नै एउटा त्यो हाँसो लायकको छ।
राजाराम सर, हजुरलाई चाहिँ अब यसमा स्वर दिनु
सर नगर्नु न, मैले एक अक्षर पढाएको छु कि उनीहरू पछाडि रआएकै भन्नु मन छ नि, राजाराम डियर भनेको। यो म्युजिक भिडियोमा लिनुमा ठुलो हात चाहिँ अनुकै छ भन्ने सुनेको थिएँ, किनभने अनुलाई चाहिँ मसँग काम गर्ने ठुलो रहर थियो अरे। यसको सबै ठुलो छ।
फिल्म क्षेत्रमा लागेर चाहिँ तपाईँले गुमाउनु भएको त्यस्तो हुन्छ नि, मिस गरेको केही छ हुन्छ कहिलेकाहीँ?
तपाईँले मिस गरेँ कि जस्तो लागिरहेको छ एउटा।
कहिलेकाहीँ एकदम आफूलाई मन परेको हिरोइनहरूसँग डेटिङ जाउँ होइन टाइपको अलिकति त्यस्तो खालको फिलिङ्सहरू मिस गरे जस्तो हुन्छ?
त्यस्तो फिलिङ आउँदैन, किनभने भने मान्ने केटी भइदिए भए पो यसो आश गर्नु टेर्दैन। जस्तो मैले एउटा अहिले 4 दुना 9 भन्ने एउटा टेलिसिरियल गरिरहेको छु।
4 दुना 9 8 हो नि त।
होइन, त्यो तपाईँहरूकोमा 8 होला, हाम्रो टेलिभिजनमा चाहिँ 9 हुन्छ।
कसरी 9? अगाडि राम पछाडि राजा भइदियो हुन्थ्यो कि?
त्यसो तपाईँको नि गौतम प्रसाद पुण्य हुनुपर्ने।
शिवजी, हाम्रा देशका नेताहरू
तपाईँ यसो नहेरिकन होइन, यसो नहेरिकन तपाईँ प्रश्न सोध्न सक्नुहुन्छ?
जनता सक्छु।
ल
हाम्रा देशका नेताहरू
कति राम्रो देख्यो यार।
आज 3जना नेतामा एकजनाको नाम भन्नुहोस् तपाईँ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा मध्ये तपाईँलाई को मनपर्छ? 3जनामा एउटाको नाम लिनु पर्यो।
तपाईँको मैले के खाइदिएको तपाईँको मैले एक छाक भात खाएको छु।
होइन भन्नुहोस्, जनता जान्न चाहन्छ, बताउनु। एकजनाको नाम रोज्नुहोस्।
तपाईँले मलाई एक छाक घर भात खुवाउनु भएको छ।
होइन, म खुवाउँछु।
तपाईँले भने मान्नलाई बाउले भने मानिनँ म।
2010 आएको जी बाम लिएर हसल हाना हाना जी ज्यान दिएर।
होइन, आज बताउनु पर्छ तपाईँले।
किन बताउनु मैले? बताउनु ल, ल तपाईँले के गर्नुहुन्छ? मलाई सुन्नुहुन्छ? ल ल ल पुलिस बोलाउनुहोस् ल।
राज हमाल, भुवन केसी र शिव श्रेष्ठ मध्ये को मनपर्छ? 3जनामा एकजना भन्नुहोस् ल, कलाकारको नाम।
पास। के गर्नु?
त्यसो भए सन्तोष पन्त, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको मनपर्छ?
तपाईँले पक्कै यसले भन्लै भन्ठानेर सोधिरहनु भएको छ।
भन्नुहोस्।
यसले चाहिँ भन्छ है भनेर सोधिरहनु भएको होला होइन? नराम्रो फ्लप खानु हो नि कहाँ म भन्छु।
तपाईँलाई मनपर्ने मदन कृष्ण श्रेष्ठ कि हरिवंश आचार्य?
दुइटै।
भुवन केसी कि शिव श्रेष्ठ?
सक्नुहुन्न तपाईँले, म भन्दै भन्दैन, भन्दै भन्दैन।
भन्नुहोस् न।
इतना चुभने लगा हूं सबको, छुरा तो नहीं हूं।
तपाईँले चाहिँ रातो मकैमा जसरी हान्नुहुन्छ नि, मुखामुख गरेर हान्नुहोस् न, उहाँलाई झापड हान्नुहोस् त।
राता मकै उहाँलाई ज्वाइँलाई हान्नु मिल्दैन।
हान्नुहोस्।
हाम्रो धर्ममा हाम्रो ज्वाइँलाई मिल्दैन, हाम्रो ज्वाइँलाई चाहिँ मिल्दैन, प्रश्न सोध्नेलाई चाहिँ मिल्छ।
होइन, रातो मकैको अभिनय गर्नुहोस् न। होइन, रातो मकै भनेर हान्नुहोस् न त।
होइन, हाम्रो ज्वाइँलाई चाहिँ मिल्दैन, प्रश्न सोध्नेलाई चाहिँ मिल्छ।
ये भगवान क्या जुलुम है।
के गरौँ, के गरौँ?
उहाँ 2 घन्टा सुत्नुहुन्छ, म 4 देखि 5 घन्टा सुत्छु।
त्यसरी सुत्नु भएन भने त एलिजाजी जस्तो तपाईँको बुढी पनि छोडेर हिँड्दैन।
दाइको चाहिँ नि अब दोहोरो बिहे नि हुँदैन, किनभनेदेखि भाउजूलाई टाइमै नदिने, खालि खोक्या छ खोक्या छ।
2 बजे घर पुग्ने, 3 बजे उठिहाल्ने, अब के सुत्ने हो नि?
खत्तम। जीवनमा प्रेम के हो?
त्यही हो।
त्यही भने के?
लाटा त्यही।
इङ्ग्लिसमा लभ, नेपालीमा प्रेम, माया।
माया तपाईँले धेरै युवतीलाई माया गर्नुभयो।
होइन? मैले कि मलाई?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
म सबैले माया गर्छु, तपाईँले कम माया गर्छु म
युवतीलाई।
ए, तपाईँ युवक हो? म त युवती भन्दा हेर झुकिया अहिलेसम्म।
तपाईँ धेरै पिउनुहुन्छ किन?
के?
पानी पिउनुहुन्छ?
पानी त पिउँछु।
पानी पिएन भने किडनी बिग्रिहाल्छ।
अल्कोहल?
अल्कोहल पनि पिउँछु।
कति खानुहुन्छ, कति प्याक?
नलाग्यो हुन्थ्यो।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो।
गणतन्त्र नेपाली जनताको नासो हो।
होइन, गणतन्त्र भने गणतन्त्र।
जनताले लडेर
त्यो संविधान लेख्दाखेरि त्यो संविधानमा एउटा कान्नानी लेख्न छुट्या मैले भने नि, त्यो गएको पछाडि गणतन्त्र लेखे, त्यो गएको पछाडि एउटा कान्नानी हाल्न बिर्सिएर मात्रै गणतन्त्र भयो, नत्र गाँडतन्त्र हो।
I got broads in Atlanta, just to lean the family, credit cards in the scam.
ठिक छ, कुनै गाना गाउनु हो भएदेखि।
ओहो, मलाई नारायण गोपाल दाईले, नारायण गोपाल दाई हुँदाखेरि म बाँचुन्जेल त नगाए भन्नुभएको छ।
तपाईँ रक्सी पिउने कलाकारको रूपमा परिचित हुनुहुन्थ्यो, अब रक्सी छोड्नुभयो।
परिचित पनि थिइनँ।
तपाईँलाई रक्सीले चिनाउने हो नि त मान्छेले, होइन?
होइन।
किरण केसी भनेको धेरै रक्सी पिउने कलाकार भनेर
होइन, हास्य कलाकार भनेर चिनाउने।
हास्य कलाकार।
हास्य कलाकार। रक्सीले मलाई कहिले नै खाएन, मैले चाहिँ त्यसलाई खाइदिएँ।
तपाईँले धेरै रक्सी पिउनुभयो तर रक्सीले तपाईँलाई खाएन।
रक्सीले मलाई युजै गर्न सकेन क्या, मैले चाहिँ रक्सीलाई युज गरिदिएँ।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो, मैले खाएको कोदोको झोले तिमीलाई के बैगुना गर्यो।
त्यसो भए
साहित्यिकमा भने बुझ्नुभयो बुझ्नु भएन?
बुझिसकेँ मैले।
बुझ्नुभयो?
एकदम। त्यसो भए एउटा गीत गाउनुहोस् ल अब।
अलिअलि जोगाएर दुई चार ठाउँमा जग्गा पनि जोडिएको।
दुई चार ठाउँमा जग्गा पनि जोड्नु? कुन कुन ठाउँमा?
तपाईँ त अलिकति सुन कति जोड्नु भएको राखेको ठाउँ देखाउनु भन्नु होला।
होइन, ठ्याक्क भन्नुहोस्। होइन, भन्नुपर्छ तपाईँ जनताको कलाकार हो।
बेलुका आएर कालो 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 लाएर ओभरकोट लाएर आएर यहाँ त्यो सारो सबै झ्याप पारिदिनु।
होइन, बताइदिनुहोस्।
अनि त्यो त बताउनु न।
जग्गा कहाँ कहाँ किन्नु भएको छ?
खै टाउको ल्याउनु पहिले टाउको ल्याउनु त।
होइन, भन्नुहोस् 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 भन्नुहोस्।
ल मैले आफूले पनि एल्बम निकालेँ, रातो मकै एल्बम भनेर।
मकै कति भाग्यमानी क्या।
अनि लक्कीले फेरि अर्को कुरा सुन, म हरेक दिन पाठ पूजामा अब यो आस्थालाई अलिक बढी विश्वास गर्छु। आस्था भने केटी होइन नि फेरि।
तर तपाईँ पछिल्लो समयमा आएर चाहिँ आफूलाई हास्य कलाकार भन्दा पनि बढी गायनतिर फोकस गर्नु भएको छ क्या? तपाईँलाई लाग्छ तपाईँले गाएको गीत चाहिँ सुर ताल सब मिल्छ?
मिलेर त राम्रो भयो नि।
एउटा यस्तो गीत गाउनुहोस् जसमा चाहिँ तपाईँको स्वर पनि साह्रै मिठो सुनियोस् र सुर ताल पनि मिलेको होस्।
एक लाइन। कहिले घाममा कहिले सुरुजेको, मनको कुरा खोइ तिमीले बुझेको, के किरण खोलिदिया छु दिलको ढोका, भित्रै देखा सिक्री देखा होइन नि फेरि।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
यो वास्तवमा फेरि न यसले भोग लाग्यो भने खाने यो देखाउनै लाग्यो।
किन लाउनु भएको? तपाईँ चलचित्र क्षेत्रमा तिन तिनवटा सुपरहिट फिल्म दिने निर्माता।
वर्षको महिनामा महिनामा 15 जना हिरोइन आउँछन्, सबैले चिन्नु पर्ने ठेका ल्याएको छु मैले।
40 वर्ष भइसक्यो तपाईँ। दुईटा अप्सन दिन्छौँ, एउटा छान्नुपर्ने हुन्छ। अब केही व्याख्या गर्न पाइँदैन।
भरे त्यो मसँग बोलचाल भएर मलाई कुटोस्, मेरो घर बिग्रियोस्, मतलबै छैन। हाम्रो कार्यक्रम हिट भए हुन्छ होइन।
गायिकाको हिसाबले कस्तो लाग्छ?
गायिका राम्रो छ, स्वर राम्रो नभए त गायिका हुँदै हुँदैन होइन। अब उसको बिहा मैले भनेर हुँदैन रहेछ होइन।
अब यस्तै पैसा नभएर होइन, यस्तो अब काममा म नि गरिरहेको छु, उहाँ नि आफ्नो काममा हिँडिरहनु भएको छ, त्यो त्यही भएर त्यो।
पैसा नभएर त होइन होला। ए, पृथ्वीमा काम गर्ने तिमीहरू दुईजना मात्रै रहेछौ, हामी त केही गर्दैनौँ ढाक्ने।
यो नाच चाहिँ कहाँ सिक्नु भयो दाइले?
नाच चाहिँ मैले म सानो आमाको गर्भमा हुँदा खुट्टा खुब चलाउँथेँ नि, त्यही बेला होला।
गीत गाएर सुनाइदिनु न दाइ।
केटीले भनेपछि नाइ भन्ने नसक्ने, फेरि यस्तो छु म के भन्नु।
शत्रु गतेको सुटिङ सकियो? शत्रु गतेको, शत्रु गतेको
के भने I love you भने जस्तो लाग्यो।
तपाईँको बिहे भयो?
तपाईँको बिहे भयो?
एउटा भयो, अर्को हुन बाँकी छ।
मेरो खराब बानी छ, मेरो खराब।
मैले भनौँ न, अब अहिले नडाँटी भन्नुपर्दा अब तपाईँसँग नि यसो के आश लागेको छ, अब तर मान्छ भने मलाई फिट्टै आश छैन।
के चाहिँ आश लाग्छ? के चाहिँ आश लाग्छ?
अब यो अघि तपाईँले भने डेटिङ सेटिङ जाउँ।
खत्तम।
टपटपे जिब्रो पड्काए काममा सुतेर बिताउने, के रोग लाग्यो जेठीलाई यस्तो अमिलो मात्रै रुचाउने। स्वर्गीय नारायण गोपाल दाइले गाएको गीत।
स्वर्गीय नारायण गोपाललाई सबैले सम्झना।
रत्नपार्कमा भोक लाग्यो, एक पैसा छैन, समोसा खाएँ। अनि समोसा दुइटा खाएँ, समोसा खाएपछि अब साउलाई त पैसा दिनु पऱ्यो, के गर्ने? फेरि अर्को एउटा समोसा मगाएर तरकारी मगाएपछि यहाँ गरेँ एउटा झिँगा, हचा किचेको गरेँ एउटा झिँगा, दुइटा झिँगा जति चट्ट मारेर तरकारी राखेँ। ओ साउजी, ओ साउजी, यहाँ आउनुहोस्, के रे? जाना जाने यस्तो गरेँ, झिँगा भात तरकारी बेच्ने, के रे? पक सिडिओ कार्यालय, त्यो बेला सिडिओ कार्यालय थियो, सिडिओ कार्यालय भन्नुहुन्छ भन्ने बाहिर गए आउँदै होइन। उहाँ सुगर लाएर सुन्ने त होइन है। केस चाहिँ इँटाभट्टामा मान्छे त्यो गरेको, किन गर्नुभयो कसरी गर्नुभयो त्यो मलाई थाहा छैन।
के गरेको मान्छे?
इँटाभट्टामा मान्छे पोलेर मरेर त्यो केसमा पर्नुभयो उहाँ,
अहिले के कुराको चर्चा छ उहाँको यतिखेर?
त्यो थाहा छैन त्यो चाहिँ, सरी।
नेपाली काङ्ग्रेसले रौतहट क्षेत्र नम्बर 2 बाट उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनाएको छ।
धेरै राम्रो काम गर्यो, स्वागत योग्य नै काम गर्यो। यस्तै यस्तै मान्छेले ल्याउनु पर्छ, अनि देश विकास त भइहाल्छ नि।